नमस्कार, म विक्रम श्रेष्ठ। आमा यो शब्द आफैमा सागर हो, जसको जति वर्णन गरे पनि अपुरो हुन्छ। जतिसुकै उचाइमा पुगेको अग्लो कद किन नहोस्, ममतामयी आमाको अघिल्तिर उसको कद सधैँ होचो हुन्छ। आफ्नो सन्तानप्रति एउटी आमाको स्नेह कति अपार हुन्छ, यो स्वयं आमाहरूले बाहेक अरूले सायदै अनुभूति गर्लान्। आमा देवी हुन्, आमा मायाकी सागर हुन्, आमा एउटा सन्तानको लागि सबथोक हुन्। तर अटुट स्नेहले भरिएको सम्बन्ध बीच पनि कुनै कुनै सम्बन्ध यस्तो भइदिन्छ जसले आमा र सन्तान बीचको सम्बन्धको व्याख्या, वर्णन र स्नेहलाई नै विकृत बनाइदिन्छ। हामी तपाईँलाई जोड्दैछौँ रामेछापको एउटा कहाली लाग्दो क्रूर घटनासँग, जहाँ एउटी आमा जसले आफ्नै 4 वर्षका छोरा र 2 वर्षकी छोरीलाई जिउँदै आगो लगाएर समाप्त गरिदिइन्। सुन्दा पनि अपत्यारिलो लाग्छ दर्शकवृन्द, घटना सम्झँदा। एउटी निर्दयी आमा जसले आफ्नै दुई सन्तानको जिउँदै जलाएर हत्या गरिन्। क्रूर घटनापछि गाउँ नै शोकमा।
2074 साल चैत 4 गते आइतबार राति करिब 9 बजे बन्द घरभित्र एउटी आमा जसले सल्काइन् आगो जले र मारिए दुई अबोध छोराछोरी। यो दृश्य रामेछापको खाँडादेवी गाउँपालिका 6 माकादुम स्थित तारा खत्रीको जलेको घरको हो। घरभित्रको झगडा बेलैमा व्यवस्थापन गर्न नसक्दा दुईजना अबोध शिशुलाई आफ्नै आमाले घरभित्र सुताएर मध्यराति आगो झोसेर जलाइदिइन्। खुल्ला संसार राम्रोसँग देख्नै नपाई दुई अबोध शिशुले क्रूरतापूर्वक लगाइएको आगोबाट ज्यान गुमाउनु पर्यो। घटनालाई नजिकबाट देखेका स्थानीयहरू घरभित्रबाट आगोको मस्लो देखेपछि आत्तिए। आगोको मुस्लोमा कोही छिर्न सक्ने अवस्था पनि थिएन।
राति मम्मीले मतलब त्यो हाटलाइन डाँडाबाट यसो खबर गर्नुभयो, कुमार कुमार भनेर बोलाउनु भयो। को मेरो आमाको त्यो आवाज हो भनेर सुन्दाखेरि चाहिँ ठ्याक्क सुन्दाखेरि त आमा मान्छे मऱ्यो भन्ने आवाज आइसकेपछि को मऱ्यो यति यकिन भएन। दौडिँदै आउँदाखेरि चाहिँ अनि तिनजना असी साहब, हल साहब अनि अर्को एकजना सिपाही सर हुनुहुन्थ्यो, उहाँहरू चाहिँ माथि दौडेर को को भन्दै थियो। हामी तल घटना यस्तो घटेर बस सर हामी त्यहाँ जान्ला भनेपछि अनि त्यहाँ गएर हेर्थ्यो त हाम्रो त खुट्टै लागेन। आफूसँगै काम गरेर गएको फुच्चे त्यहाँ गएर त्यस्तो डढेको अवस्था गरेर चाहिँ हामी त अनि कुनै बोली कुरै भएन। त्यही पनि जस्तो पन्छाएर हेर्दाखेरि चाहिँ अनि एउटा छोरा एउटा छोरी जस्ता छोपी वार वार आएको जस्तो तातिरहेको छ, त्यही पनि तानेर भित्रपट्टि फ्यालेर यसो हेर्दै एउटा छोरा एउटा छोरी, अनि त्यसपछि सबैको कोहोलो भयो त्यहाँ।
छोपिरहेको जस्ताले।
मस्त निन्द्रामा निदाइरहेका 4 वर्षीय बालक विपिन खत्री र 2 वर्षीय दुधे बालिका रमिता खत्री जलिरहेका थिए। स्थानीयहरू आगो निभाउन हार गुहार गर्दै जम्मा पनि भए। सबैले सोचे आगोमा आमा छोरा र छोरी तिनैजना परे, तर एकैछिनपछि थाहा भयो आगो बच्चाहरूकै आमाले ढोका थुनेर बाहिरबाट लगाइदिएकी रहेछन्। हो, असावधानीले आगो लागेको थिएन त्यहाँ। आफ्नै आमा तारा खत्रीले मस्त निदाएका छोराछोरीलाई घरभित्र थुनेर बाहिरबाट आगो लगाइदिएकी थिइन्।
हामीले पहिला सुरुमा चाहिँ तारा केसी यहीँभित्रै जलिरहेको अवस्था भन्ने हामीले आकलन गऱ्यौँ। जुन आकलन हाम्रो आकलन अनुसार पछाडि चाहिँ तारा केसी चाहिँ यहाँबाट लगभग 1.5 किलोमिटर माथि, अन्दाजी 1.5 किलोमिटर माथि बुढाथोकी डाँडा भन्ने ठाउँमा त्यहाँ हाम्रो रामबहादुर बुढाथोकी छन्, उनको घरभन्दा माथिल्लोपट्टि उनको माइतीमा जाने माइती गाउँको चेली भएको हुनाले गर्दा त्यहाँ गएर चाहिँ ल मैले दुईवटा बच्चालाई आगो जलाइदिएर आएँ र मलाई चाहिँ अब माइत जानलाई बत्ती दिनु भनेर चाहिँ त्यहाँ गएर भने रामबहादुर बुढाथोकीले चाहिँ हामीलाई यहाँनिर चाहिँ यसरी आगो लगाएर आयो भनेर चाहिँ तारा खत्री आएको छ, यो वास्तविक हो कि होइन भन्ने हामीलाई जानकारी गराएपछि यो वास्तविकता हो भनेर चाहिँ अनि इलाका प्रहरी कार्यालय चोपरङबाट पाल्नुहुने प्रहरी असै सही साहबलाई हामीले यहाँ बाटामा आइरहनु भएको थियो। उहाँलाई चाहिँ हामीले त्यहीँबाट चाहिँ उहाँ यसरी त्यहाँ हुनुहुन्छ भन्ने कुरा थाहा पाएपछि उहाँलाई त्यहीँबाट फर्काएर त्यहाँबाट प्रहरीको नियन्त्रणमा उहाँलाई लिएर अनि हामी यहाँ रातभरि हामी यहाँनिर यसलाई चाहिँ अब घटनास्थलमै हामी यहाँनिर बसेर प्रहरी लगायत हामी सबै गाउँले बसेर चाहिँ यसलाई चाहिँ अब भोलिपल्ट बिहान चाहिँ हामीले यहाँबाट एउटा मुजुल।
त्यही त, अब तपाईँले उसलाई गर्न लाउनु भयो, उसलाई सही गर्न लाउनु भएको भयो नि त।
खाँडादेवी गाउँपालिका 6 की 25 वर्षीय तारा खत्री दिलबहादुर खत्रीकी श्रीमती हुन्। 4 वर्षीय छोरा र 2 वर्षीय छोरीकी आमा ताराका पति दिलबहादुरले दुईवटा विवाह गरेका थिए। अर्कीपट्टिका पनि दुईवटा छोरीहरू छन्। श्रीमानले कान्छी श्रीमती ल्याएपछि उनको श्रीमानसँग सम्बन्ध त्यति राम्रो हुन सकेन। त्यसैले उनी 1-1.5 वर्ष यतादेखि दुई छोराछोरी लिएर बारीको पाटोमा जस्ताले छाएको बाँसको टहरामा बस्दै आएकी थिइन्। उनी छिमेकीसँग श्रीमानले सौता ल्यायो, मलाई हेला गर्यो भनेर बारम्बार गुनासो गरिरहन्थिन्।
इलाका प्रहरी कार्यालय तपाईँको चोपराङबाट गइकन उसले ऊ लगभग दिदीहरू हुनुहुन्थ्यो, डेलिभरी केस हुनुहुन्थ्यो, सौदा ल्याइहाल्यो, अब हामी मिलेर बस्नुपर्छ भन्ने कुरो सहमति शुद्ध भएको, पहिला सहमति भएर ल ठिक छ। त्यसपछि सँगै पनि बसेको, त्यसपछि त्योभन्दा बिचमा फेरि फ्याक्सन भयो, उहाँहरू छुट्टिनु भयो। हामी सौदा सौदा एकै ठाउँ नबस्ने भएपछि छुट्टिएर बस्यो। छुट्टिएर बस्दा पनि कहीँ उको लागेन, चराले गुड सारे जस्तो सारे यो भाइले कटेज यहाँबाट उहाँ माथि पाखामा लगेर राख्यो, पाखामा नि उसले डाहा रिस हुने। त्यसपछि म फलान ठाउँमा गएर जग्गामा बस्छु भने इन्द्रबहादुर कार्कीको जग्गामा गएर उसले टहरा बनाएर ऊ 6 महिना लगभग 1 वर्ष बस्यो भाइ, त्यहाँ 1 वर्ष त्यहाँ गएर बस्दा पनि उसले सुख पाएन। अनि पछि एकै ठाउँमा फेरि फ्याक्सन गरेर एकै ठाउँ राख्दा पनि दुईवटा बुढीको ऊ चाहिँ कहिले पनि त्यो भएन, झगडाको झगडा। अनि एउटा बुढीले छुट्टै, एउटा बुढीले छुट्टै, उसको बिचमा कटेज थियो क्या उसको।
घटना भएको दिन साँझ पनि उनका श्रीमान दिलबहादुर ताराको टहरामा पुगेका थिए। त्यो साँझ ताराले दिलबहादुरसँग अनौठो खालको कुरा गरिन्। उनले आफ्ना श्रीमानलाई आज यहीँ बस्नु पनि भनेकी थिइन्।
अनि अलि वर आएँ, ढोकाबाट यति आएँ। अनि यति आएपछि त्यो उतापट्टि दुईवटा ढोका हालेको थिएँ मैले। अनि दुईवटा ढोका हालेपछि अनि यतापट्टि त्यो ढोका ल्याएर हाल्दिनँ भने यसै गऱ्यो। अनि किन हाल्नु, यतैको ढोका ठिक छ नि भनेर मैले त्यसै भनेपछि अनि
अनि तपाईँको त्यो मा
तर्साउँछ भन्यो। अनि तर्साउँछ भनेपछि किन तर्साउँछ त, अब हाम्रो त अब दाइ धामी छ, अब कुलपितृ हाम्रो अहिलेदेखि पहिल्यैदेखि मानि गरेर अनि त्यसलाई अब खाना खाएपछि त हामी जुठो सुठो लोटाउँछौँ नि, अनि त्यो लोटाउने अब गिलासहरू अम्फारा के छ त्यो पानीहरू राख्ने, सरसफाइ गर्ने, अनि तपाईँको त्यो गरेपछि सुरक्षा हुन्छ नि त। अनि त्यो नगर्नु जस्तो।
मृत्यु भएका नाबालकहरूको कुहिनोदेखि तलको भाग पुरै जलेको छ। क्रूर घटनापछि गाउँ नै शोकमा डुबेको छ।
पुरा हिजो बेलुका चाहिँ अब टाउको पड्किरहेको थियो होइन, अनि त्यो गर्दा आगो निभायो, अनि टाउको चाहिँ दुइटै बच्चाको टाउको पड्किरहेको थियो। अनि त्यहाँदेखि त्यो पड्किएपछि अनि बिहान चाहिँ अवस्थामा चाहिँ सबैजना अब बुढाहरू अब वृद्धहरू सबै रुयो यो लास देखेर चाहिँ। लासको चाहिँ अब हात चाहिँ तपाईँको हातको कुइनोडोदेखि लिएर घुँडोदेखि माथितिर चाहिँ अब लास मात्रै थियो। अनि बोरामा चाहिँ हातले अब यसरी तिघ्रामा त्यही ठुटो उसमा तिघ्रामा पक्रेर यसरी बोरामा हाल्दाखेरि चाहिँ अब म पनि रुएँ।
सोमबार नै प्रहरीले मुचुल्का उठाई जलेका शवलाई पोस्टमार्टमका लागि मन्थली ल्याएको छ। घटनापछि आमा तारालाई प्रहरीले नियन्त्रणमा लिई जिल्ला प्रहरी कार्यालय रामेछापको हिरासतमा राखेको छ।
खाँडादेवी 6 नम्बर मागाधुन भन्ने स्थानमा यो घटना भएको हो, जसमा वर्ष 25 को तारा केसीले आफू सुत्रिएको घरमा रमिता केसी 2 वर्ष, विपिन केसी 4 वर्ष र आफू सुत्रिएको अवस्थामा लोग्नेबाट राम्रो हेरचाह भएन र रोहिणीले चाहिँ मलाई वास्ता गरेन भनेर एउटा रिसमा आएर निजले चाहिँ खर लिएर आएर कोठामा आफू बस्ने घरमा खर लिएर आएर लाइटरले सल्काएर आगो लागि आफू चाहिँ बाहिर निस्केको हुनाले आगो दन्दनी बली सम्पूर्ण त्यो घरै जल्यो हुनाले यी दुईटा बच्चाहरू चाहिँ त्यही घटनास्थलमा मृत्यु भयो। तत्कालै प्रहरी पुगी त्यो घटनास्थललाई सूचित गरी घटनास्थल मुजुल्काहरू सबै गरी र निज आमा जुन दुईटा बच्चालाई आगो लगाएर मारेको छ उसलाई चाहिँ आवश्यक अनुसन्धानको लागि पक्राउ गरी यस कार्यालय ल्याइएको छ।
घटनापछि तारा खत्रीको अवस्था शिथिल छ। पारिवारिक हिंसाको कारण घटेको घटना अकल्पनीय भएको जनप्रतिनिधिहरू बताउँछन्।
त्यस्तोसम्मको आपराधिक घटना चाहिँ गर्न हुँदैन थियो। आपराधिक घटना भएको छ। बालबच्चाको के अपराध थियो र त्यो दुईटा बच्चाको त्यस्तो घटना भयो। त्यो घटनाहरू चाहिँ अब नदोहोरियोस् भन्नका निम्ति चाहिँ महिलाहरूले पनि सजग हुनुपर्ने चाहिँ देखिन्छ। त्यसै गरी अब त्यहाँ दुईटा परिवार चाहिँ नि रहेछ, उसको सौता सौताको बिचको झगडा पनि भएको हुनसक्छ। सौता सौता बिचको झगडा ले गर्दा त्यो चाहिँ जुन बालिकाहरू छ, बालबालिकाहरू छ, त्यस्तो आपराधिक भयो, त्यो घटना हुनु हुँदैन थियो।
र आफ्नै छोराछोरीलाई आमाले आगो लगाएर चाहिँ बच्चाहरूको अस्तित्व समाप्त गरिदिने जुन घटना, त्यो घटना अत्यन्तै क्रूर र आततायी घटना हो। यसले उहाँको यो दिलबहादुर खत्री भन्ने भाइको दुईटा श्रीमतीमध्येको उहाँ जेठी श्रीमती हुनुहुन्थ्यो। मलाई लाग्छ केही उहाँहरूको पारिवारिक चाहिँ न्यु हो, पारिवारिक रूपमा चाहिँ सृजित समस्या हो भन्ने कुराहरू यसलाई बुझ्न सकिन्छ। र आमाले चाहिँ त्यसरी आगो लगाएर आफू चाहिँ नै भाग्ने जुन कोसिस गर्नुभयो, त्यसलाई पछि चाहिँ हाम्रो यहाँका दाजुभाइहरूले फोन गरेर प्रहरीलाई खबर गरेर प्रहरीले उहाँलाई चाहिँ नै बिच बाटोमा उहाँलाई चाहिँ एरेस्ट गरेर राख्नुभयो।
परिवारको उचित व्यवस्थापन नहुँदा जुन घटना भयो त्यसले सिङ्गो समाज र सरोकारवालालाई मर्माहत बनाएको छ। घटना अघि जे जस्ता कारणहरू भए पनि दोषीलाई उन्मुक्ति दिन सकिँदैन। दोषीलाई कारबाही हुनै पर्छ। ती महिलालाई यो अवस्थासम्म पुर्याउन कुनै न कुनै रूपमा परिवार, समाज, समुदाय र कुसंस्कारको पक्कै भूमिका छ। घटना घटाउन मानसिक दबाब दिने व्यक्तिहरूलाई समेत छानबिनको दायरामा ल्याउन आवश्यक छ।
जब घरमा तारालाई सौता आइलाग्यो तब ताराको खुसीका उज्यालोहरू खोसिँदै गयो। श्रीमानबाट पाउने माया पनि लुटिएपछि एउटी अर्धाङ्गिनीलाई त्योभन्दा ठुलो पीडा अरू के हुन सक्छ? हो, सम्बन्ध विच्छेद सह्य हुन्छ बरु सौता थपिनुभन्दा। र दिलबहादुरको एउटा बिग्रिएको दिलले घटनालाई यति भयावह बनाइदियो। ती अबोध दुई सन्तानले संसार मात्रै देख्न पाएनन्, जल्दै गर्दा उनीहरूको चित्कार कस्तो थियो होला? कुन कष्टसहित ती कलिला मुटुहरू चल्न छाड्यो होला? ती कलिला मस्तिष्कहरूले प्राण जल्नु अघि तिनै निर्दयी आमा र स्वार्थी बाबुको अनुहार सम्झँदै बचाऊ बचाऊको चित्कार कस्तो थियो होला? के अनुभूति गर्न सक्छन् तारा र दिलबहादुर खत्रीले ती अबोध आफ्ना सन्तानको हृदयलाई? 9 महिना गर्भमा राखेर जन्म दिएको अबोध छोराछोरीलाई जिउँदै आगो लगाउनु अघि उनले आफ्नो मन कति कठोर बनाउनु पर्यो होला? यसका लागि उनले कति समय खर्च गरिन् होला? यसको पछाडि उनका कति धेरै व्यवस्था र बाध्यता थिए होलान्? यो यत्तिकै भावावेशमा आएर भएको घटना पक्कै पनि नहुन सक्छ। सुन्दर जीवन बनाउने सपनाका साथ तारा खत्री 7 वर्ष अघि 18 वर्षको उमेरमा हुँदा रामेछापका खाँडादेवी गाउँपालिका 6 का दिलबहादुर खत्रीसँग वैवाहिक जीवनमा बाँधिन्। श्रीमान दिलबहादुर खत्रीले छोरा जन्मनुभन्दा 1 वर्ष अघि नै तारालाई सौता हालेका थिए, अर्थात् उनले दोस्रो श्रीमती घर भित्र्याए। श्रीमानले कान्छी श्रीमती ल्याएपछि उनी तनावमा थिइन्। सधैँको झगडा र तनावले उनी दिन प्रतिदिन कमजोर बन्दै गएकी थिइन्। बेला बेलामा उनीसँग बस्न आउने श्रीमान घटना भएको 1 महिना अघिसम्म उनीसँगै बस्थे, तर 1 महिना अघि श्रीमान आफूसँग बस्न छाडेपछि उनलाई झन तनाव बढ्यो।
अन्तत 25 वर्षीय तारा खत्रीले 2074 चैत्र 4 गते राति 9 बजे श्रीमान र सौताको रिसमा आफूलाई थाम्नै सकिनन् र आफैले जन्म दिएका अबोध 4 वर्षीय छोरा र 2 वर्षकी छोरीलाई घरभित्र सुताएर आगो लगाइन्। प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार उनी आफै पनि छोरा छोरीसँगै जलेर खरानी हुन चाहन्थिन् र दुखिया जिन्दगीबाट मुक्त हुन खोज्दै थिइन्। अनुसन्धान अनुसार छोरा र छोरीसँगै आफू पनि मर्ने अठोटका साथ उनले आगो लगाएको र पछि आगोले पोलेपछि आफू भने भागेको प्रहरीलाई बयान दिएकी छिन्। जे जस्तो कारण भए पनि उनी कानुनको नजरमा छोराछोरीलाई आगो लगाउने निष्ठुरी क्रूर आमाको नाममा चित्रित भएकी छिन्। प्रहरीको भनाइ अनुसार उनी शारीरिक र मानसिक दुवै हिसाबले अत्यन्त कमजोर भएकी उनको शरीर मैदानमा हारेको सिपाही जस्तो शिथिल बनेको छ र उनलाई अदालतबाट म्याद थप गरी प्रहरीले हिरासतमा राखेर हाल अनुसन्धान गरिरहेको छ। यो घटनालाई सिधा हेर्दा यी महिला आततायी हुन्, तर एउटी नारी, त्योभन्दा माथि एउटी आमा जसले 10 धारा दुध पिलाएर अनेकन हन्डर खाँदै हुर्काएकी फूल जस्ता आफ्ना सन्तानलाई जलाएर हत्या गर्नुको पछाडि थुप्रै कारणहरू लुकेका छन्। घटना घटाउन मानसिक दबाब दिने व्यक्तिहरूलाई पनि सजायको भागीदार बनाइनुपर्ने अधिकारकर्मीहरू बताउँछन्।
होइन, त्यो यसलाई सबै कुराले जोडिन्छ, धेरै कुराबाट जोडिन्छ। एउटा त सामाजिक विकृति हो, एउटा कानुनी अपराध हो, अर्को कुरा एउटा के भनौँ भने मानसिक रोगलाई पनि यसलाई मानसिक रोग पनि भन्न सकिन्छ। किनभने त्यो एउटा आमाले गर्ने कार्य गरेको छैन नाबालक, त्यसमा पनि केही होइन सन्तानले केही बदमासी गर्यो भने आमा बुवाको काम हो गाली गर्नु, पिट्नु। त्यसैमा कोही सन्तान यस्तो धेरै अपराध गरेको सन्तान हुन्छ, त्यसलाई पिट्दाखेरि हत्यासम्म गरेको हामी एक दुईवटा केस सुनेको थिएँ। तर यो 2 वर्ष 4 वर्षको बच्चालाई आगोमा जलाउनु भनेको त न त्यो बच्चाको कुनै दोष छ, न बच्चा कुनै अपराधी छ, तर पनि एउटा आमा, त्यो पनि बुवाबाट भएको भए एउटा कुरा, आमाबाट नै जलाइन्छ भने यसलाई त हामी धेरै दृष्टिले यसलाई सोच्न सकिन्छ।
समाजमा जरा गाडेर बसेको विकृति हो बहुविवाह। यही बहुविवाह नै घटनाको पहिलो कारक बन्यो। बहुविवाह आफैमा अवैध कार्य हो। संविधानले बहुविवाहलाई बन्देज गरेको छ। यस्तै पीडा र अन्यायहरूमा फँसेका तारा खत्रीहरू यो देशमा थुप्रै छन्, जो भोलिका दिनहरूमा परिणामस्वरूप यस्तै घटनाहरूमा सामेल हुन सक्छन्। हामी, हाम्रो समाज र राज्यका संयन्त्रहरू यसतर्फ सतर्क हुन जरुरी छ। आमाको कर्तव्य बच्चालाई जन्म दिनु मात्र होइन, दायित्व पनि बोध हुनुपर्छ। यसो भन्दै गर्दा बुबाको भूमिका अझ ओजपूर्ण हुन्छ। तर ती बुबाले परिवारको संवेदनशीलतालाई नबुझी अर्की श्रीमतीको मायामा हराउँदा भताभुङ्ग घरको दर्दनाक अन्त्य यसरी हुन्छ। रामेछापको एउटा परिवारले दिएको सन्देश यो हो। घटनामा प्रत्यक्ष मुछिन एउटी आमा, तर ती आमालाई श्रीमानले साथ नदिँदा बाल बच्चाको खाने, लगाउने, पढ्ने हर अधिकार र खुसीहरू खोसिँदै गएपछि लाचार बनेकी एउटी नारीले मुक्तिको बाटो रोजिन्। प्रहरीको प्रारम्भिक बयान र स्थानीयको बुझाइले यही निष्कर्ष दिन्छ। श्रीमान श्रीमती एकै रथका दुई पाङ्ग्रा यही कारण भनिएको हो, हर दुःख र सुखहरूमा साथ साथै रहने। तर एउटा पाङ्ग्राले यात्रामा बाटो मोडेपछि यस्तो भयो। त्यसैले घटनामा अप्रत्यक्ष रूपमा ती पुरुष जसले कान्छी श्रीमती र उनीबाट जन्मिएका सन्तानहरूमा खुसीहरू देखे, उनी पनि जोडिएका छन्। आशा छ घटनामा प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिएका व्यक्तिहरू पनि सजायका भागीदार बन्नेछन्। विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। हाम्रो यो मिसन हो र हामी हाम्रो मिसनमा थाक्ने छैनौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुन जरुरी छ। यस्तै घटनाहरू रोक्न तपाईँको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईँको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै सूचना छन् भने हामीलाई खबर गर्नुहोस्। हामी छौँ त केवल सत्यको पक्षमा। हवस् त, रामेछाप सहकर्मी नवराज श्रेष्ठलाई धन्यवाद दिँदै यति आजलाई मिसन न्युज। नमस्कार।